लाग्यो। विशेष गरी अब हामी चाहिँ नेपालगञ्ज हुँदै, नेपालगञ्जमा चाहिँ 7 सो थियो एकै दिनमा, त्यो 7 सो हाउसफुल हुने गरी होइन, भोलिपल्ट पनि त्यस्तै प्याकम प्याक, त्यसपछि दाङ हुँदै अब हामी आज चाहिँ बुटवलमा छौँ र बुटवलको भर्खरै हाउसफुल दर्शकहरूसँग हामीले यहाँ माया साट्ने काम गऱ्यौँ, फोटो खिच्ने काम गऱ्यौँ। त्यसै गरी यहाँ नाश्री डान्स एकाडेमीका भाइ बहिनीहरूले चाहिँ हाम्रो माइती घर भन्ने गीतको नृत्यमा भाग लिनु भएको थियो र उहाँ चाहिँ प्रथम हुने दुई टोलीमध्ये एउटा टोली हुनुहुन्थ्यो र उहाँहरूलाई हामीले भेटघाट गऱ्यौँ, माया साटासाट गऱ्यौँ। उहाँहरूले यसरी माया पनि दिनुभयो हामीलाई। एकदमै रमाइलो भइराखेको छ, दर्शकको माया अथाह छ।
अनि अब माइतीघर मार्फत चाहिँ अब दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो मायाप्रति?
एकदमै धन्यवाद मात्रै भन्न चाहन्छु म, किनकि देशको परिस्थिति अलिकति सहज थिएन, राजनीतिक घटनाक्रमहरूले गर्दा चलचित्रका समाचारहरू अलिकति ओझेलमा पर्ने, त्यस्तो अवस्थामा पनि चलचित्रहरू चाहिँ लागिरहेका थिए चलचित्र हलमा र हामी हाम्रो निरन्तर हाम्रो कर्ममा हामी लागिरहेका थियौँ। त्यही अनुसार दर्शकहरूले पनि साथ दिएर हलसम्म यसरी आइदिइरहनु भएको छ। त्यसको लागि चाहिँ म शिर निहुराएर सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। माइतीघर अझै पनि लागिरहेको छ, हजुरको पाएक पर्ने हलमा गएर हेर्नुहोला भन्न चाहन्छु।